पर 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 हुन्छौ भन मसँग कहिलेसम्म।
म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। क्रिस्टिनलाई प्रपोज गर्ने सिन तपाईँ कथा भन्नु पठाउनु त। त्यसो भए यो पनि सफल।
सो मसँग गऱ्यो भने सफल हुन्छ चाहिँ भन्नुभएको छैन, बट
भनिदिनुहोस्, स्टोरी भनिदिनुहोस्। उहाँ आउनु भएको छ पछ्याउँदै मुभीमा हो।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम छु तपाईँहरूको साथमा। अनि आज मसँग चैत्र 15 गते लाग्न आँटेको चलचित्रका दुई हस्तीहरू हुनुहुन्छ, नायक नायिका। फिल्ममा देखिसक्नु भएको छ हरिहर अधिकारी र क्रिष्टन पौडेल। तपाईँहरूलाई स्वागत छ।
नमस्ते, thank you. हजुर,
thank you.
मनमा कतिको ढुकढुकी परिरहेको छ?
छैन, नर्मल जस्तो थियो अघि त्यस्तै छ। हजुर।
चैत 15 आउँदैछ, एस्ट्रोलोजी जस्तै सफल हुन्छु भन्ने लागेको छ कि छैन?
हजुर, आउँदैछ। एस्ट्रोलोजी सफल हो र?
सफल हुनु लाग्यो।
त्यसो भए यो पनि सफल हो। मेरो हिसाबमा त सफल होइन फेरि।
हजुर,
हजुर, मेरो हिसाबमा त प्रोसेस हो, वर्क अन गइरहेछ।
प्रोसेस भनेपछि अब बिस्तारै नायक हुँदै कलाकारीतिर लाइनतिर चाहिँ जाने, अब एस्ट्रोलोजी चाहिँ बिस्तारै यसलाई प्रोसेस भई छोड्दै छोड्दै जाने र यता बढ्ने,
होइन, स्टार्ट गरिसकेपछि त अगाडि बढिरहेको छ।
अगाडि बढिरहन्छ।
हजुर, एस्ट्रोलोजी त
कामै नगरी त बढ्दैन होला नि त।
एस्ट्रोलोजीमा काम गरिन्छ नि। हजुर, गरिन्छ नि।
अहिलेसम्म ठ्याक्कै भन्नुपर्दाखेरि कतिजनाको हेर्नु भएको छ चिना चाहिँ?
मोर देन 1 लाख।
1 लाख।
हजुर, मोर देन।
त्यसमा हाम्रो क्रिस्टिनजी पनि पर्नुभयो, पर्नुभयो।
पढ्नुभयो।
क्रिस्टिनजी के के बताउनु भएको छ नभन्दाखेरि भन्नु त तपाईँको बारेमा।
मेरो बारेमा के भन्नुभएको छ भन्दाखेरि त्यही मेरो गुड टाइम ब्याड टाइम भन्नुभएको छ, अनि त्यही मैले के गर्दाखेरि राम्रो हुन्छ, के पढ्दाखेरि राम्रो हुन्छ, अनि कुन सेक्टरमा राम्रो छ, त्यस्तै त्यस्तै कुराहरू।
गालामा के भएको छ अघिदेखि देखिरहेको छु, खालि क्रिस्टिनले यसो गरिरहेको, यसो गरेर बोलिराख्नु भएको छ नि, पुरा पिर परे जस्तो क्या।
के भएको छ? छैन, पिम्पल छैन।
ठ्याक्कै के भन्नुभएको छ? शुभ लभ चलचित्र चाहिँ मसँग चलचित्रमा अभिनय गऱ्यो भने चाहिँ तिमी सफल हुन्छौ भन्नुभएको छ गुरुजीले।
त्यस्तो मसँग गऱ्यो भने सफल हुन्छ चाहिँ भन्नुभएको छैन, बट then like राम्रै हुन्छ भन्नुभएको छ,
के चाहिँ राम्रो हुन्छ? अब भविष्य राम्रो हुन्छ कि चलचित्र राम्रो हुन्छ कि?
चलचित्र राम्रो हुन्छ भन्नुभएको छ।
चलचित्र राम्रो हुन्छ भन्नु। तपाईँलाई त फकाउनै गाह्रो, यहाँदेखि पोखरासम्म जानुभयो उहाँ फकाउनलाई।
अहिले मानिसकेँ नि त, मानिसकेँ।
मानिसक्नुभयो। कतिको हेल्पफुल हुनुहुन्छ त?
हेल्पफुल त एकदमै हेल्पफुल हुनुहुन्छ।
दुवैजनाको डेब्यू चलचित्र, दुवैजनालाई केही कुराहरू त ज्ञान थिएन पनि होला होइन, अभिनयको हिसाबले पनि अलिकति पोख्त हुनु थियो होला होइन। क्यामेरा फेस अझै तपाईँले सुरुवात गर्नुभयो होला अलिकति बढी होइन, क्यामेरा फेस गर्नुभएको थियो। क्रिस्टिनजी मिस टिन विनर हुँदादेखि क्यामेरा फेस गरिराख्नु भएको थियो। के रहेछ त अब फरक छुट्याइदिनु पऱ्यो, रियल जिन्दगी र रियल जिन्दगीमा कति फरक छ?
त्यो पेजेन्ट वाइज र मुभीमा भन्नुभयो होइन, अब पेजेन्टमा चाहिँ हामीलाई एक्टिङ गर्न त्यस्तो सिकाउँदैन थियो होइन। पेजेन्टमा चाहिँ आफूलाई कसरी मिडियाको अगाडि प्रेजेन्ट गर्ने हो त्यस्तो त्यस्तो कुराहरू सिकाउँथ्यो। मेबी त्यो कुराले गर्दाखेरि चाहिँ मलाई अब मिडियामा प्रेजेन्ट हुन चाहिँ हेल्प हुन्छ होला होइन। बट then अब एक्टिङ गर्दाखेरि चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट सेक्टर हो। अब त्यो एक्टिङ गर्नको लागि चाहिँ मेबी अब एक्टिङ कोर्सहरू लिएर नै आफूलाई हुन्छ नि, अब त्यसरी नै इम्प्रुभ गराउँदै जाने प्रोसेस हो। सो या कम्प्लिटली डिफ्रेन्ट हो दुइटा एकअर्काबाट। बट then त्यस्तो गाह्रो पनि भएन, because हाम्रो इन्टायर टिमदेखि लिएर म जो जोसँग काम गरिरहेको थिएँ सबैजना नै एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो। सो राम्रो भयो एक्सपिरियन्स।
आजको दिन कस्तो छ?
राम्रै छ, राम्रै छ।
राम्रो छ भनेपछि यो अन्तर्वार्ता पनि राम्रै हुने रहेछ।
हजुर हजुर, बेस्ट हुन्छ यो। राम्रो हुन्छ।
अपलोड गर्ने बेला पनि सोध्नुपर्ने हो कि
अमृत समयमा राख्नु होला है, म हजुरलाई टाइम भनिदिन्छु।
कुन टाइम फिक्स्ड है?
हजुर, पर्दैन, त्यो एउटा राइट टाइम हुन्छ, अमृत टाइम।
पुजै गर्नुपर्छ
त्यो राइट टाइममा हजुरले अपलोड गर्नुभयो भने हजुरको भ्युवरसिप राम्रो होला।
अमृत टाइम।
हजुर,
अहिले के छ देशको अमृत टाइम हो कि देशको?
देशको भन्ने हुँदैन, दिन हुन्छ। एभ्री डेमा काल योग, अमृत योग होइन, शुभ योग, लाभ योग हुन्छ, त्यो छुट्टा हुन्छ।
तर वर्ष पनि हुन्छ होला।
वर्ष पनि हुन्छ, तर त्यो वर्षभित्र फेरि दिन क्लासिफाई भइ नै हाल्छ। त्यही भएर ओभरअली हामीले वर्षलाई मात्रै हेर्न मिल्दैन, भित्र पर्टिकुलरली सबै चिजलाई हेर्नुपर्ने हुन्छ।
सबै चिज हेर्दाखेरि चाहिँ देशलाई के देख्नु भएको छ?
देशलाई राम्रै देखाएको छु।
सबैले स्विजरल्यान्ड भन्छन्, तपाईँले पनि त्यही देख्नुभयो कि क्या?
देशलाई त अब नेपालै भन्नु पऱ्यो नि होइन। अब कन्ट्रीको बारेमा प्रेडिक्सन गर्न त्यति सजिलो कुरा होइन यो। कन्ट्रीको बारेमा प्रेडिक्सन यदि गर्ने हो भने 1000 जना ज्योतिषीको टिम चाहिन्छ, जसले चाहिँ एभ्री रिसर्च गरोस्, एभ्री कर्नर कर्नरको रिसर्च गरोस्, जसले वास्तुको रिसर्च गरोस्, कन्ट्री कहिले जन्म्या हो, कन्ट्रीको डेट अफ बर्थ कति हो त्यो पत्ता लगाओस्, त्यसबाट कन्ट्रीको गुड टाइम र ब्याड टाइम पत्ता लगाओस्, कन्ट्रीको मेन मेन इभेन्ट्सहरू कहिले कहिले घटेको छ त्यो घटनालाई रिसर्च गरेर अब आगामी दिनमा कहिले कहिले के के घटना घट्छ त्यो पत्ता लगाओस्। टोटल एस्ट्रोलोजर्सहरूको रिसर्च टिम नै जान्छ। कुनै एकजना मान्छे यतिकै आएर देशमा यस्तो हुन्छ देशमा उस्तो हुन्छ भन्ने कुरा त।
प्रकृतिले दिएको स्विजरल्यान्ड भनिन्छ, बनिएको स्विजरल्यान्डको मात्र तारिफ हुने गर्छ यहाँ होइन?
हजुर हजुर हजुर।
त्यो लाग्छ लाग्दैन? देश छ हाम्रो देश छ विश्वमा सबैभन्दा प्राकृतिक हिसाबले सबैभन्दा सुन्दर देश हो कि होइन?
प्राकृतिक हिसाबले हाम्रो देश सबैभन्दा राम्रो देश हो, सुन्दर देश हो। यहाँ सबै चिजहरूको खानी छ होइन, पोजिटिभ औराहरू छ, ऋषिमुनिहरूले तपस्या गरेको देश हो यो। मौसमको भेरिएसन छ, हिमाल पहाड तराई अनेक चिजहरू छ, धेरै चिजहरू छ जुन तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामीले यो चिज भनिराख्नु पर्दैन। अब यसलाई कसरी मेन्टेन भइरहेछ, यो मेन्टेन भएको छ कि छैन, युज भएको छ कि छैन, प्रपर युज भएको छ कि छैन भन्ने कुरा हो। अब त्यो सबैलाई थाहा छ, त्यो पनि भनिराख्नु पर्दैन। यो चिजलाई कसरी मेन्टेन गर्यो भने के हुन्छ भन्ने कुरा पनि सबैलाई थाहा छ, त्यो पनि भनिराख्नु पर्दैन। गर्ने मान्छेले गर्नु पर्यो।
त्यही मेरो हजुर तिन लेख्दैखेरि आफू हिरो हुँ त्यो लेखाइमै होइन, त्यो पात्र मै हुँ भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन त्यतिखेर? ए मेरो हजुर तिन लेख्दा चाहिँ दुई लेख्दा
3 कि 2? 2 लेख्दाखेरि सोचेको थिएन,
तपाईँ दुई लेख्नुभयो, त्यति सुपरहिट भयो, तिनको अफर आएन फेरि लेख्ने?
होइन। जस्तै मेरो विषयवस्तुसँग नमिल्ने भएको कारणले गर्दाखेरि फर्स्ट मुभी चाहिँ विषयवस्तुसँग म्याच नगर्ने मुभी चाहिँ नगरौँ भनेर सल्लाह भयो, त्यस पछाडि नगरेको।
भनेपछि यो चलचित्रमा चाहिँ एस्ट्रोलोजरकै भूमिकामा हुनुहुन्छ शुभलभ चाहिँ। तपाईँ कसैको भाग्य हेर्दै हुनुहुन्छ, भाग्यमानी व्यक्ति तपाईँले भेट्नुहुन्छ उहाँलाई।
अनि अरू भनिदिनुहोस्, स्टोरी भनिदिनुहोस्, भनिदिनुहोस्।
आफूले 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 गरिरहेको काम जस्तो भएन त भन्नुभएको छ नि त, भनेपछि त शुभलभमा तपाईँ एस्ट्रोलोजीकै भूमिकामा हुनुहुँदो रहेछ।
हजुर हजुर
भाग्यमानी मान्छे भेट्नुभयो चलचित्रमा, रियल लाइफमा कहिले भेट्नुहुन्छ?
हजुर, थाहा छैन, त्यो हेरिदिनुहोस् न कुण्डली।
मैले हेरिदिनु पर्ने भयो। ल युवा ज्योतिषी हरिहर अधिकारीको म कुण्डली हेरिदिँदैछु।
हजुर, फेस हेरेर यसो भन्नु प्लिज।
तपाईँको शुभ दिन आउँदैछ, शुभ लभ पनि आउँदैछ, जहिले राम्रो हुन्छ भन्दै मैले।
Thank you. Shubh love hit हुन्छ कि फ्लप हुन्छ?
हजुर
हिट हुन्छ कि फ्लप हुन्छ?
हिट हुन्छ कि?
फ्लप हुन्छ कि हिट हुन्छ भन्नु?
तातो त बिस्तारै हुन्छ होइन, अहिले चाहिँ चिसो मौसम छ।
चिसो मौसममा त हिट हुन्छ।
हिट हुन्छ,
हिटर चाहिन्छ नि त, हिट चाहियो,
हिट हुन्छ। तातो मौसममा चाहिँ अब एसी चाहियो, चिसो बनाउनु, कुल बनाउन, त्यो हलमा एसी नै हुन्छ चलेपछि।
एसी चाहियो, कुल बनाउन। हजुर हजुर।
अब क्रिस्टिन ठ्याक्कै भन्नु पऱ्यो होइन, एकजना नयाँ अभिनेत्री, नवनायक, तपाईँले भाग्यमानी साबित पनि हुन सक्नुहुन्छ, किनभने तपाईँले खोजेर ल्याउनु भएको छ नि त चलचित्रको कथामा, पछ्याउँदै जानु भएको छ होइन, त्यो भन्न मिल्छ? पछ्याउनु भएको हो क्रिस्टिनलाई?
मैले मुभीभित्र, मुभीको स्टोरीमा
यहाँ त कुराउनु भयो नि, अघि धेरै बेर कुर्नुभयो तपाईँले।
यहाँ कुर्नु भयो,
उता तपाईँले कुर्ने, यता उहाँले कुर्ने, कस्तो फरक रहेछ नि।
कता मैले कुर्ने? मैले त केही बुझिरहेको छैन। तपाईँ त केही बुझेको छैन मैले, के हो?
तपाईँले उहाँलाई फिल्ममा कुर्नुभयो अनि त्यही रिस यहाँ पोख्नु भएको, उहाँलाई कुराएर भनेको मैले।
ए मैले कहाँ फिल्ममा कुरेछु त नि उहाँलाई?
पर्खिँदै कुर्दै कुर्दै जानुभएको छ, पछ्याउँदै जानुभएको छ, कुर्नु भएको
उहाँ आउनु भएको छ पछ्याउँदै मुभीमा।
भनेपछि खोल्दैछ कुरा। किन पछ्याउनु भयो क्रिस्टिनले हरिहरलाई?
किनभने त्यो स्क्रिप्टमा थियो त्यही भएर।
पछ्याउनु भयो
त्यो स्क्रिप्ट फेरि मैले लेखाएको थिएँ।
कस्तो बाटो मान्छे, कस्तो बाटो मान्छे। हिरोइनलाई चाहिँ पछ्याउने स्क्रिप्ट लेख्ने तपाईँ, त्यही पनि सायद हेरेर लेख्नु भयो होला है त, कहिले पछ्याउँदा चाहिँ राम्रो हुन्छ भनेर।
सही हो।
क्रिस्टिनलाई नै पछ्याउनु पर्ने चाहिँ कारण चाहिँ के हो?
हिरोइन भएपछि अनि हजुर हिरोइनलाई पछ्याउनु पऱ्यो नि त।
रियल लाइफमा चाहिँ हिरोइनले कतिको पछ्यायो त तपाईँलाई?
कुन मुभीको हिरोइन भने जस्तो मुभीको हुन्छ नि त।
मुभीको कुरा होइन, रियल लाइफ, फिल्मको कुरा। रियल लाइफमा पनि त हिरोइन हुन्छ नि त, तपाईँको जिन्दगीसँग मेल खाने हिरोइनहरू हुन्छ, तपाईँको जीवन चलाउने, तपाईँको जीवन सङ्गिनी पनि हिरोइन हुन्छ, एउटा रोल मोडल त हो नि उहाँ पनि।
हो हो हो।
उत्तरे नदी हो, उत्तरे नदी पछ्याउनु भएको छैन तपाईँलाई?
कसले?
गर्लफ्रेन्डहरू ल्याउँछु भए।
गर्लफ्रेन्डहरू?
हजुर
कस्तो गर्लफ्रेन्डहरू छैन।
छैन। यति ह्यान्डसम हुनुहुन्छ, त्यही माथि युवा ज्योतिष छैन उहाँले त
फर्स्ट टाइम तपाईँले भन्नुभएको, thank you.
Handsome हुनुहुन्न? भनिदिनुहोस्, हुनुहुन्छ, उहाँले पनि भन्नुभयो त
हुनुहुन्छ।
सेकेन्ड दुईचोटि सुने,
हो। उहाँलाई किन धन्यवाद दिनुभयो?
Thank you.
Thank you, thank you हुँदैन अरे, टिप्स चाहिन्छ। अब ह्यान्डसम भन्दैछ त टिप्स दिनु पर्यो नि त।
टिप्स त अहिले कति छ रुपियाँ?
अब सुटिङ टाका पनि यस्तै हँसाइराख्ने बोलिराख्ने गर्नुहुन्थ्यो
यस्तै हो, सुटिङमा पनि जति बेला नि यस्तै हो उहाँ,
जति बेला पनि
जति बेला भन्नाले
अरू बेला पनि भेटिरहेको बेला पनि यस्तै हो।
जतिखेर सँगै हुनुहुन्छ कि क्या, जति बेला।
होइन न, जतिखेर सँगै त हुँदैन।
अब ठ्याक्कै अहिलेसम्म चाहिँ कतिजनाको पर्पोज आएछ?
प्रपोज त्यस्तो आएको छैन सर, त्यो प्रपोजल चाहिँ आएछ, प्रपोज आएको छैन।
प्रपोजल चाहिँ के को आयो?
प्रपोजल भनेको अब जस्तै कि हुन्छ नि, जस्तै कि यो हेल्प गर्नु पऱ्यो भनेर त्यो प्रपोजल हुन्छ नि, प्रपोजल लेटर के कलेजको ब्याङ्कको त्यस्तो के प्रपोजलहरू आउँछ, प्रपोज आउँदैन।
मेरो ब्याङ्कको चाहिँ तपाईँले विज्ञापन खेलिदिनु पर्यो, तपाईँले यसो भनिदिनु पर्यो, मेरो ब्याङ्कको शुभ छ, शुभ हुन्छ भनेर भनिदिनु पर्यो।
वास्तु हेरिदिनु पऱ्यो होइन, चिना हेरिदिनु पऱ्यो भन्ने खालको प्रपोजल आउँछ। अब त्योवाला प्रपोज आउने मान्छेहरू चिना देखाउनै आउनुहुन्न होइन। अब कतिजनाहरू चिना देखाउन आउनुहुन्छ, फोटो खिचेर मात्रै जानुहुन्छ, चिना देखाउनुहुन्न। 2000 रुपियाँ चिना हेरेको हो होइन, 2000 रुपियाँ तिर्नुहुन्छ, फोटो खिचाएर जानुहुन्छ, फाइदा छैन त, फोटो खिचेको 2000।
तपाईँ अहिलेको चर्चित सेलिब्रेटीभन्दा महँगो व्यक्तित्व हो जसले फोटो खिचेकै 2000 लिनुहुन्छ, सेलिब्रेटीहरूले त लिनुहुन्न नि त।
चिना हेडलाइन बन्छ होइन, जस्तै कि मान्छेहरू चिना देखाउन आउँछ, कहिलेकाहीँ फ्यान्सहरू पनि आउनुहुँदो रहेछ होइन, अनि उहाँहरू चाहिँ चिना देखाउने भन्दा पनि फोटो खिच्ने एकछिन बस्ने हिसाबले आउनुहुँदो रहेछ। अनि मैले हेरिदिँदा हुन्छु यस्तो छ यस्तो छ, एक्सप्रेसनै छैन, हेरिदिएको त हेरेर बसिरह होइन, त्यस्तो हुन्छ कहिलेकाहीँ।
कहिले कहिले आउने मौका पर्नु भएन? कृष्णजी पर्नु भएन?
उहाँ पढ्नु भएन क्या।
पर्नु भएन। ठ्याक्कै अब शुभलभकै कुरा गर्नु, शुभलभ चलचित्र चाहिँ अब गर्नुपर्छ भनेर तपाईँलाई अफर आइसकेपछि हिरोइन चाहिँ कसले चुज गरे? डाइरेक्टरले, निर्माताले, तपाईँले?
हिरोइन धेरै चुज भइरहेको थियो, अनि एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँ अहिले बाहिर हुनुहुन्छ। त्यो मेरो एकजना साथीको उहाँ बहिनी हुनुहुँदो रहेछ, अनि त्यो साथी हाम्रो टिममा पनि नजिक हुनुहुन्थ्यो स्क्रिप्ट लेख्ने टाइममा। अनि त्यही हिरोइनको लागि को पर्फेक्ट हुनसक्छ भन्ने कुरा आउँदाखेरि त्यो मेरो साथीले उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ, साथीले
तपाईँको सालीले? ए
उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा थाहा भएपछि उहाँलाई कन्ट्याक्ट गरियो। कन्ट्याक्ट गरिसके पछाडि डिरेक्टर साहबले उहाँलाई बोलाउनु भयो, हाइट नाप्नुभयो सुरुमा, किनकि हिरोको हाइट खासै छैन होइन, त्यही भएर हाइट नाप्नुभयो। अनि यसो हेर्नुभयो ठिक छ भनेर एक्टिङको लागि उहाँहरूलाई क्लास पठाउनु भयो, म पनि क्लास गएँ एक्टिङको लागि, अनि त्यस पछाडि हुन्छ भनेर स्टार्ट गरियो।
क्रिस्टिनलाई कस्तो पाउनुभएको छ नेपाली चलचित्र क्षेत्रमा? क्रिस्टिनले चाहिँ भोलिसम्म प्रादुर्भाव छोड्दै जानुहुन्छ, निरन्तर रूपमा भोलिका कालखण्डमा पनि गएर उहाँ अभिनयमै जमिराख्नुहुन्छ, चलचित्र आइराख्छन्, के देख्नु भएको छ?
पुरा जमिराख्नुहुन्छ अभिनयमा होइन, राम्रो छ उहाँको, तर उहाँले गर्नु पर्यो। उहाँको स्किल्सहरू, उहाँको क्षमताहरू होइन, उहाँको नेचर बानी व्यवहारहरू राम्रो छ, सबैलाई रेस्पेक्ट गर्नुहुन्छ। इन्डस्ट्रीमा हामी यत्रो 30-60 डेज जति हामी काम गऱ्यौँ, त्यो काम गर्दाखेरि टिमवर्क पनि राम्रो छ उहाँको। सबै कुराहरू राम्रो भएको कारणले गर्दाखेरि मलाई लाग्छ सबै कुराहरू राम्रो भएको डाउन टु अर्थ मान्छे चाहिँ अर्थमा भयो भने त्यसले अर्थमा प्रोग्रेस गर्न सक्छ।
यो निरन्तरता कतिको रहन्छ? मेहनतको कुरा भयो है, तपाईँले मेहनत गर्नुपर्ने भयो देखियो।
निरन्तरता चाहिँ दिन्छु म।
दिनुहुन्छ।
हजुर,
कतिको अफर आइरहेछ चलचित्रको है? फेरि लभको अफर भनेको होइन,
कुरा भइरहेछ अहिले, कुरा भइरहेछ।
कुरा भइरहेछ, कुरा त निरन्तर रूपमा भइराखेको होला होइन?
अब यस्तो हो, अब त्यसरी अब कुनै कुनै प्रोजेक्टहरूमा कुरा चाहिँ भइरहेछ, बट मैले चाहिँ अब पहिला यो गरेको फर्स्ट मुभी चाहिँ रिलिज होस्, अनि त्यसपछि चाहिँ जस्तो एउटा रेस्पोन्स आउँछ नि, म त्यो रेस्पोन्सको लागि चाहिँ वेट गरिरहेको छु। सो त्यसपछि चाहिँ अनि मलाई थाहा हुन्छ नि त मेरो के गल्ती भयो अथवा मैले के सुधार्नुपर्छ भनेर, अनि मैले त्यही अनुसारले चाहिँ आफूले आफूलाई प्रिपेयर गरेर आउँछु।
ठ्याक्कै भन्नुभयो त क्रिस्टिनजी, अहिले जस्तो अब हरिहर अधिकारी एउटा हेन्डसमसँग खेलिसक्नु भएको छ, पोस्टर एकदमै राम्रो आएको छ, धेरै कुराहरू पोस्टरको धेरै राम्रा कुराहरू पनि आएछन् कमेन्टमा होइन। अब गीत आउँदैछ, ट्रेलर आउनै बाँकी छ, चलचित्र चैत 15मा चल्दैछ। एउटा राम्रो एस्ट्रोलोजरले चाहिँ खेलिरहेको चलचित्र र राम्रो शुभ साहित्य जुराएर गरेको चलचित्र र नाम पनि शुभ लभ राखिएको चलचित्र, साथै त्यही चलचित्रका ती हरेक कुराहरू हुन्छन्, सबै कुरा एस्ट्रोलोजरलाई थाहा छ होइन, मलाई चाहिँ धेरै थाहा छैन होइन। यो सबै भइराख्दाखेरि अब नेक्स्ट फिल्ममा चाहिँ को नायकसँग चाहिँ अभिनय गर्ने मन छ? अहिले चलेका नायकहरू छन् नि, चक्लेटी अनुहारका हिरोहरू हुन्छन् होइन, चलिरहेछन्, उहाँहरूको चाहिँ ठ्याक्कै नामले पनि चलचित्र धेरै अगाडि बढ्छ। कुन चाहिँ नायकसँग अभिनय गर्ने रहर छ कि फेरि हरिहर अधिकारी नै?
त्यस्तो लुक्स हेरेर काम गर्ने भन्दा पनि मलाई चाहिँ मैले भनिरहेको पहिला पनि मलाई अनुविक्रम शाहीको एक्टिङ चाहिँ एकदम मनपर्छ कि, सो मलाई उहाँसँग काम गर्ने चाहिँ एकदम ठुलो इच्छा छ।
अनुविक्रम साई दर्शक मध्ये एकजना निर्माता हुनुहोस्, तपाईँको इच्छा पनि चाँडै पुरा होस्। यो इच्छा कतिको पुरा हुन्छ एस्ट्रोलोजीको तर्फबाट?
पुरा हुन्छ।
पुरा हुन्छ।
हजुर।
चलचित्रमा अभिनय गरिसकेपछि अब अझै अगाडि चलचित्रहरू गर्नुपर्छ, राम्रै राम्रै हिरोइनसँग रोमान्स गर्नुपर्छ भन्ने भावना कतिको जागृत भइरहेछ हरिहरजीलाई?
हजुर।
सुन्नु भएन फेरि भनौँ,
होइन सुने सर, चलचित्र गर्नुपर्छ भन्ने भावना पहिला यसलाई हेरौँ होइन। पहिला यस्तो छ कि
निरन्तरता नहुने रहेछ भनेपछि थाहा पाइयो, निरन्तरता हुँदैन,
होइन मेरो एन्सर कम्प्लिट दिनु। 11 क्लास चलिरहेछ, 11 क्लासको रिजल्ट आउँछ, पास भयो भने अर्को गरी 12 क्लासमा गइन्छ।
पासै हुनु पर्दैन नि।
ए हो है, अहिले त कन्फ्युज भयो होइन। सिचुएसन, सर्कमस्टान्सेस, रिलिजन, धर्म, ज्योतिषशास्त्र, यो चिजहरूलाई टच गर्ने खालको कुनै एउटा इमोसनल, कुनै राम्रो सबै फ्यामिलियर इन्भाइरोमेन्टमा बनेको कुनै स्टोरी फेरि पनि क्रिएट गर्न सकियो र बन्यो भने गर्छु।
तपाईँले देखेका हेरेका चिनाहरूमै त्यो स्टोरी त कति छन् नि त्यो।
तर ती चिजहरू अप्रुभड हुन पर्यो मेकर्सहरूबाट। ती चिजहरू अप्रुभ भयो र समाजमा ल्याउन, फिल्म बनाउन लायकको कुनै त्यस्तो चिजहरू छ, हाम्रो संस्कृति, परम्परा, धर्मसँग रिलेटेड छ भने त्योभित्र फिल्मीनेस ल्याएर, फिल्मनेस ल्याएर, त्योभित्र इन्टरटेनमेन्ट राखेर त्यसलाई फिल्मी बनाएर, स्टोरी बनाएर मुभी बनाउन सकिन्छ, जसरी यो बनाइएको छ।
हजुर क्रिस्टिनजी, अब ठ्याक्कै चैत 15 पछाडि कति पर्खिनुपर्छ फेरि पर्दामा देख्नलाई क्रिस्टिनलाई चाहिँ?
हजुर।
त्यो त अहिले थाहा हुँदैन दाइ, अब त्यसपछि नै अब के हुन्छ होइन, अहिले त कहाँ भन्न सकिन्छ, अहिले त म भन्न मिल्दैन मैले।
हजुर, भनेपछि फिल्म गर्ने चाहना हुँदाहुँदै पनि गरिराख्नु भएको छैन, उसो भए रोकिरहेछ केहीले, शुभ लभले रोकिरहेछ या त अन्य चलचित्रहरू राम्रो?
होइन दाइ, म हेरिरहेको छु होइन, कस्तो भन्दाखेरि बरु इयरमा एउटा मुभी गर्ने तर राम्रो गर्ने भन्ने चाहिँ मेरो सोच छ कि, सो त्यो रिजनले गर्दाखेरि चाहिँ त्यही भएर म अलिक सेलेक्टिभ हुन खोजिरहेको छु। सो कुरा भइरहेको छ, मुभीले गर्दा भन्दा पनि म आफै नै टाइम लिइरहेको छु।
हजुर, अनि अब ठ्याक्कै यति राम्रै हुनुहुन्छ, मिस टिन 2007 को विनर पनि हुनुहुन्छ, त्यस पछाडि आउने प्रपोजहरूलाई थेगिन सक्नुभयो होला नि होइन?
प्रपोजल्स एज इन तपाईँले कस्तो मुभीको लागि भन्नुभयो होइन?
एज अ मुभीको लागि तपाईँ फेरि खालि बोयफ्रेन्डकै कुरा गर्छ भनेर सोचिरहेको होला फेरि।
प्रपोजल्सहरू मुभीको लागि त्यही अब कुराहरू चाहिँ भइरहेको छ, अब त्यही हो।
हजुर, त्यही मात्र भयो, कुरा मात्र हुन्छ, अरू भएको छैन, शुभ लभदेखि बाहेक केही भएको छैन।
भएको छैन अहिले, शुभ लभ नै छ अहिले, जे छ शुभ लभ छ।
अर्कै हिरोइन हुनुहुन्छ नि डाक्टर, उहाँ त फेरि डेन्टिस्ट पनि, दाँत हेरौँ त
हजुर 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 हजुर। दाँत बिग्रिएछ नि, दाँत बिग्रिएछ, बनाउनु पर्ने छ, अपोइन्टमेन्ट लिन्छु भनेको मिलिरहेको छैन अहिले।
मिलिरहेको छैन।
हजुर,
उहाँ पनि तपाईँको को एक्टरै, त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र भन्न सुहाउँछ सुहाउँदैन? अब त्यो दुईजना हिरोइन एकजना हिरो देख्दा त भन्नै पर्यो, हो कि होइन?
भन्नै पर्यो नि। हजुर, त्यो हेर्नै पर्यो नि 15 गते।
त्यो चाहिँ 15 गते आएर मात्रै थाहा हुन्छ होइन?
हजुर हजुर हजुर,
कतिको चल्छ सिनेमा?
चल्छ, हलमा त चल्छ 2 घन्टा 15-20 मिनट मजाले।
चल्छ हलमा कि
तर अफकोर्स राम्रो छ मुभी र आमा बुवा दाजुभाइ दिदी बहिनी सबलाई मनपर्ने, छोराछोरी त छैन, सबलाई मनपर्ने खालको मुभीमा कन्सेप्ट र स्टोरी छ, इन्टरटेनमेन्ट छ, फन छ, रमाइलो छ, सबै चिज छ होइन। 2.5 घन्टा हलमा बस्दाखेरि मुभी सकिएको थाहा नहुन सक्छ र ups and downs, back and throw एकदमै धेरै छ मुभीमा, ट्विस्ट एन्ड टर्न्सहरू एकदमै धेरै छ, इन्टरटेनमेन्ट एकदमै धेरै छ, कमेडी छ, एक्सन छ, सबै चिज छ। त्यही भएर अनि कुनै पनि आजसम्म
नभएको कुरा छ।
यो स्टोरी आजसम्म कुनै पनि मुभीमा छैन।
छैन भनिदिनु भनेपछि यो स्टोरी चाहिँ छैन कुनै पनि मुभीमा।
यो भन्दै मैले। हजुर, कुनै पनि
त्यहाँ लभ हुन्छ, रोमान्स हुन्छ, फाइट हुन्छ, इमोसनल सिन हुन्छ होइन, त्यस पछाडि के सिन छ त त्यस्तो नभएको कुरा?
त्यही चिजहरू छ होइन, तर त्यही चिजहरू पनि यो मुभीको स्टोरीभित्र छ नि त, र त्यो स्टोरी चाहिँ अरू कुनै मुभीमा छैन, बलिउडमा पनि छैन, कलिउडमा पनि छैन, होइन छैन।
हजुर, कलिउडमा पनि छैन, बलिउडमा पनि छैन, हलिउडमा पनि छैन होइन। अनि ठ्याक्कै अब प्रिमियर गर्ने कुरा हुन्छ, रेड कार्पेटको कुरा आउँछ। रेड कार्पेट कताको दिशाबाट गर्दा राम्रो हुन्छ, पोखरातिरबाट हुन्छ कि अझै पश्चिमतिर अझै पूर्वतिरबाट हुन्छ कि कुन हलबाट चाहिँ रेड कार्पेट गर्ने? एकदम शुभ साहित्यको कहिले जोड्छ?
अब त्यो डिरेक्टोरियल टिमसँग कुरा गर्नुपर्छ होला त्यसको लागि सायद होइन। अब हामी त सामान्य कलाकार होइन, थाहा हुँदैन त्यो कसरी अर्गनाइज गर्नुहुन्छ त्यसलाई उहाँहरूले, कुन वेमा लैजानुहुन्छ, कतिको ह्युज बनाउनुहुन्छ अथवा कतिको नर्मल बनाउनुहुन्छ भन्ने कुरा छ। आखिर प्रिमियर गर्नुहुन्छ या हुन्न होइन, त्यो अब हाम्रो हातको कुरा होइन। हजुर,
हाम्रो हातको कुरा होइन, हाम्रो दिमागको कुरा हो। हामी दिमागले जे बोल्छौँ त्यही हुन्छ।
त्यही त, के भन्ने हो,
के भन्ने? अब गीत गाउने फिल्मको तपाईँ पछ्याउँदै जानुभएको थियो नि पोखरासम्म, ठ्याक्क तपाईँ चाहिँ कारको माथि लभको साइन बनाएर फुलहरू राखेर होइन क्रिस्टिनजीलाई फकाउँदै फकाउँदै पुग्नु भएको थियो, त्यही गीत गाउनु।
त्यो म गीत गाउनै आउँदैन सर।
गुनगुनाउन आउँछ नि त, गाउन त सबैलाई कहाँ आउँछ। क्रिस्टिनले सुरु गर्नुहुन्छ नि त्यस पछाडि।
स्योर।
क्रिस्टिनले
मैले सुरु गर्ने, उहाँले गफ हान्दै हुनुहुन्छ, उहाँ एकदमै राम्रो सिङ्गर हो। गीत गाउन चाहिँ एकदमै मनपर्छ कि उहाँ।
सबै उहाँले गरेर हुँदैन पनि अहिले सिङ्गर नराखौँ, थाहा नै राखौँ, हिरो भनौँ होइन। अहिले चाहिँ सिङ्गर तपाईँबाट सुरु हुन्छ नि, उहाँ चाहिँ पछ्याउनुहुन्छ नि त।
हजुर,
ओके, स्टार्ट गरौँ। तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म,
म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झु तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ।
सरी निशान भट्टराई, निशानलाई मैले सरी भन्न चाहन्छु है, यो यसरी बिगारिदिएर होइन, सुर ताल दायाँ बायाँ बनाइदिएर हाम्रो निशानजीले यस्तो राम्रो गीत गाउनुभएको थियो, हजुरहरूले गर्दाखेरि सरी भन्नु पऱ्यो निशानलाई।
भन्नै पर्दैन, निशान भाइले बुझिहाल्नुहुन्छ। एकदमै एकदमै राम्रो मान्छे निशान भट्टराई पनि होइन, नेपाली साङ्गीतिक क्षेत्रको एउटा उज्जवल नक्षत्रको रूपमा आउँदै हुनुहुन्छ। त्यो ताराहरू बिचमा तपाईँहरू पनि तारा बनिन आउँदै हुनुहुन्छ। अब कतिन्जेल टिक्नुहुन्छ?
हजुर, कस्तो
कस्तो हुनाले तपाईँ स्टार हो कि होइन नेपाली सिनेमा चलचित्रको अब आउने?
हामी तारा हो भने हजुरहरू वैज्ञानिक हो, टिकाउने काम हजुरहरूको हो। अब
हजुर, नलार्नुहोस्, नलार्नुहोस्,
नजान्नुहोस्, तारा गायब भयो भनेर नभनिदिनुहोस्, तारा छ
गरिरहेछ भनिदिनुहोस्, देखिरहेछ चम्किलो भएर है।
गरिरहेछ भनिदिनुहोस्, देखिरहेछ भनिदिनुहोस्। धेरै ताराहरू हुन्छन् आकाशमा, कहिले कुन तारा चम्किन्छ, कहिले कुन तारा चम्किन्छ। तर स्टार भन्ने वर्ड यस्तो हो, जस्तै कि हामी भर्खर एउटा मुभी गरिरहेछौँ, हजुरहरूले स्टार भनेर यस्तो नभन्नुहोस् अहिले नै, किन भन्दाखेरि एउटा सामान्य एउटा मुभी गरिरहेछौँ, एउटा कथा छ, नर्मल्ली अगाडि बढिरहेछौँ होइन, भोलि हेरौँ यसको रिजल्ट के हुन्छ, कस्तो हुन्छ, त्यस पछाडि अर्को कन्टिन्युटी दिन सकिन्छ कि सकिँदैन होइन, थाहा छैन। र टाइम कस्तो चल्छ भोलि, अभियसली गुड टाइम चलेको छ होला उसको, हाम्रो गुड टाइम चलेको छ होला, तर पनि गुड टाइम चल्दा चल्दै पनि हामी मुभीमै गुड गर्छौँ भन्ने पनि छैन, अरू बिजनेसमा गुड गर्न सक्छौँ, अरू चिजमा गुड गर्न सक्छौँ। त्यसैले यो एक्सपेक्टेसन जुन छ नि स्टार या
त्यसलाई अहिले प्रिडिक्सन नगर्नु होइन, त्यो भन्न मिल्छ?
हजुर
नगर्दै हुन्छ राम्रो कि नगर्दा राम्रो हुन्छ?
हजुर, अब एउटा मुभी गर्ने
अब तपाईँले भनिदिनुहोस् चलचित्र क्षेत्रमा अब के गर्दा चाहिँ राम्रो हुन्छ है? यता तपाईँ ज्योतिष भनिदिनुहोस् न आज उहाँको लागि होइन, उहाँको लागि
मैले कसको उहाँको लागि चाहिँ भन्ने।
फेस रिडिङ
ठ्याक्कै चलचित्रमा अभिनय गरिसके पछाडि यो फेस हेरेर उहाँले अभिनय देखेर, चलचित्रमा देखिएको लगाव देखेर उहाँको कतिको झुकाव छ, यी सबै कुरालाई तपाईँले भनिदिनु पर्यो। आज हरिहर अधिकारी कहाँसम्म जाने कलाकार नेपाली चलचित्र क्षेत्रमा?
उहाँको माथि जानु भने
मलाई भने जस्तै मेहनत गऱ्यो भने चाहिँ लङ वे जाने खालको मान्छे हो उहाँ चाहिँ। अब let's see अब कतिको एफर्ट दिनुहुन्छ, कतिको टाइम दिनुहुन्छ होइन मुभी इन्डस्ट्रीमा। सो मैले उहाँलाई बुझेअनुसार, फेस रिडिङ भन्दा पनि बुझेको अनुसार चाहिँ टाइम दिनुभयो भने चाहिँ मेबी उहाँलाई पछि गएर चाहिँ एज अ स्टार पनि भन्न सकिन्छ।
एज ए स्टार पनि भन्न सकिन्छ।
या
मेहनत गर्नु पर्यो हरिहरजी। कति बजी उठ्नुहुन्छ बिहान?
बिहान म थाहा छैन सर, त्यो मौसम हेरेर हुन्छ नि।
बिहानै उठ्ने मात्र मेहनत गर्ने हुन्छ अरे, 4 बजी उठ्ने मात्र मेहनत गर्ने हुन्छ।
हजुर होइन, मेहनत त्यस्तो हुँदैन, म त्यसको खिलाफमा हो।
अनि
हजुर
भनेपछि तपाईँ कुराउनु हुँदो रहेछ, सुटिङ टाइममा पनि कुराउनु भयो होला।
होइन, म कुरा होइन, त्यति बेलासम्म उहाँहरूको सर्ट भइरहेको हुन्थ्यो, म आफ्नो टाइममा जान्थेँ। हजुर
सबभन्दा गाह्रो चिज के लाग्यो चलचित्रमा अभिनय गर्दाखेरि?
सबभन्दा गाह्रो चिज अभिनय गर्दाखेरि
धेरै कुरा हुन्छ नि, एक्सप्रेसनको कुरा भयो, डाइरेक्ट डेलिभरीको कुरा भयो, अभिनय पुग्छ पुग्दैन, कतिसम्म इफोर्ट लाउने हो।
त्यति बेला के गाह्रो लाग्यो भन्नुभएको? त्यति बेला त सबै गाह्रो लाग्यो। हजुर एक्सप्रेसनको कुरा,
सबभन्दा गाह्रो चाहिँ क्रिस्टिनलाई प्रपोज गर्न गाह्रो लाग्यो होला चलचित्रमा?
क्रिस्टिनलाई प्रपोज गर्ने सिन, तपाईँ फेरि कथा भन्न पठाउनु त। क्रिस्टिनलाई प्रपोज गर्ने सिन छ, सिन छ, छ छ होइन,
सिन्छ, तर अरू चलचित्रमा त भिन्न छ, अरू चलचित्रमा भिन्न छ होइन?
अरू चलचित्रभन्दा भिन्न छ, एकदमै भिन्न छ।
तपाईँलाई एक्सपेक्ट गर्न कतिको टाइम लागेको थियो एक्सपेक्ट गर्नलाई, उहाँले गर्नुभएको प्रपोजलाई?
के गर्नलाई,
एक्सेप्ट गर्न फिल्ममा।
एक्सेप्ट गर्नलाई टाइम लागेको थिएन।
लागेको थिएन।
थिएन।
भनेपछि क्रिस्टिनलाई मन पराउनेहरूलाई पनि लाइन मारे हुने रहेछ, किनभने टाइम नलाग्ने रहेछ नि त प्रपोज एक्सप्लोर गर्न चाहिँ होइन?
हजुर
त्यो मुभीमा हो नि त, त्यो मेरो क्यारेक्टर लाइक म रियलमा छु त्यो होइन नि त।
रियलमा चाहिँ कस्तो हुनुहुन्छ?
रियलमा त खै अब अहिलेसम्म एक्सेप्ट गरेको छैन, गरेपछि चाहिँ कति टाइम लाग्छ थाहा हुन्छ।
छैन। त्यो हिरो चाहिँ कस्तो हुनुपर्छ त क्रिस्टिनको जीवनमा आउने, ठ्याक्कै जीवनमा आउने रियल लाइफमा?
रियल लाइफमा आउने अब त्यही हो, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, अनि अर्को चाहिँ त्यही हो केयरिङ हुनुपर्छ, त्यस्तै हो।
यति राम्रै देखेपछि त पक्कै पनि अन्डरस्ट्यान्डिङ हुन्छ होला है?
गर्छन् होला मान्छेहरूले।
गर्दैन होला है? त्यति राम्रीलाई देखेपछि त को अन्डरस्ट्यान्डिङ नहोला त?
होला नि त होइन।
लाइन लाग्ने भयो भोलिबाट।
म चाहिँ टिकट बेच्नु पऱ्यो।
के गर्दैछ निवा ज्योतिषी हरिहर अधिकारी क्रिस्टिन पौडेलको घर अगाडि टिकट बेचिरहेछन्।
त्यही त, मान्छेहरूलाई लाइन होइन, म चाहिँ पास लिएर भित्र पढाउँछु।
मास्क लाउनुहुन्छ होला नि त?
लाउँदिनँ।
लाउनु, गर्वका साथ भन्छु म।
कुण्डली हेर्दै तपाईँ जानुहोस्, तपाईँको के चलिरहेको छ हुँदैन अहिले बाहिर।
कुण्डली हेरी हेरी उहाँको लागि होइन योग्य वर खोजिदिने तपाईँ।
हजुर खोजिदिने पुरै।
अब कृष्णन, तपाईँलाई त वर खोजिदिनु आँटिसक्नुभयो होइन, गेटैमा बसेर अब कुण्डली हेर्दै हेर्दै तपाईँलाई वर खोजिदिने एउटा अभियानमा लाग्नु भएको छ, उहाँको लागि वधु खोजिदिनुहोस् न, किनभने बेला पनि भयो अब त होइन।
हुन्छ, म खोजिदिन्छु ल।
कस्तो खालको खोजिदिनु भन्नु, कस्तो खालको खोजिदिनु भन्नु न।
हजुर कस्तो खालको? राम्रो खालको नि।
क्रिस्टिन जस्तै, क्रिस्टिन जस्तै
हजुर कस्तो जस्तै उस्तै
रूपाकी धनी, मनकी धनी, पैसाकी धनी होइन, उमेरकी धनी, अझै पनि
होइन, त्यो के गर्ने होला है, समयले खोज्छ होला नि त्यो।
समयले खोज्छ। कहाँ छ समय, कता छ समय भन्छ होला
समयले खोज्छ होइन, बिचरा उहाँ नारीलाई दुःख कष्ट नदिउँ। समयले खोज्छ,
उहाँ युवतीबाट नारी भइसक्नु नारी नि हो।
नारी त नारी त हो नि उहाँ।
नारीको कुरा गर्दा तपाईँ बाल ब्रह्मचारी नभन्नुहोस्, भन्नुहोस्।
उहाँलाई दुःख नदिउँ, समयले खोज्ला। हजुर समयले खोज्ला।
सुबलभ चलचित्र पछाडि त्यो सम्भव पनि हुनसक्छ
के मेरो विवाह त खै थाहा छैन अहिलेसम्म होइन।
विवाह।
हजुर थाहा छैन। विवाहको लागि धेरै चिजहरू चाहिन्छ गर्नलाई होइन, धेरै चिजहरू हुनुपर्छ, त्यो क्वालिफाइड हुनुपर्छ।
र त्यो सबै थोक भएको मान्छेहरू पनि विवाहदेखि चाहिँ किन डराउँछन्? खास त तपाईँ चिना हेर्न आउने धेरै केसहरू यही कुरा हुन्छ होला, विवाह गर्दा के हुन्छ, विवाह गर्दा राम्रो हुन्छ या हुँदैन, मैले विवाह नगर्ने सोच बनाएको छु या गर्ने सोच बनाएको छु, यस्तै कुराहरू त आउँछ होला नि सबैभन्दा बढी होइन?
हेर्नुहोस्, विवाह भनेको चाहिँ हामीले आफूले बनाउने रिलेसन हो है। बुवा आमा दाजुभाइ दिदीबहिनी भनेको चाहिँ पहिलेबाट बनेर आएको रिलेसनसिप हो, भगवान्ले बनाइदिएको अथवा नेचरले बनाइदिएको रिलेसनसिप हो। विवाह भनेको चाहिँ हामीले आफै बनाउने रिलेसनसिप हो।
बुवा आमा दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैजनाको डेथ भइसकेपछि पनि, कोही पनि नभएपछि पनि श्रीमान श्रीमती र त्योबाट हुर्केको सन्तानले हाम्रो चाहिँ जेनेरेसनलाई चलाउने हो। त्यो मान्छे सिलेक्ट गर्नको लागि हाम्रो दिमागले भ्याउँछ या भ्याउँदैन भन्ने कुरा हो। त्यसको लागि थुप्रै हेल्प सपोर्ट चाहिन्छ, एस्ट्रोलोजीको हेल्प सपोर्ट चाहियो, राइट टाइम आउनु पर्यो। त्यसैले मैले भनेको समयले खोजिदिन्छ भनेर।
समयले खोजिदिन्छ, आफै आउनुहुन्छ। तपाईँले जस्तो उहाँको लागि टिकट काटे जस्तो काट्नु पर्दैन।
होइन, मैले पनि उहाँको लागि टिकट काटिदिनु पर्दैन, मजाक गरेको। समयले उहाँलाई पनि खोजिदिन्छ।
यो समय एकदमै शुभ रहोस्, शुभ पल, शुभ दिन, शुभ वर्ष, शुभ महिना, चैत महिना रहोस् र शुभ दिन, सबैभन्दा राम्रो दिन चाहिँ चैत 15 गते रहोस्। तपाईँले हेर्नुभएको दिन एकदमै राम्रो रहोस्, शुभ साबित होस् र शुभ लभलाई शुभकामना तपाईँहरूलाई होइन। आगामी दिनमा चलचित्रहरूमा पदार्पण भइराख्नुहोस्, हामीले हेर्ने मौका पाइराखौँ, यसरी नै इन्टरभ्यू लिने मौका पाइराखौँ दुवैजनालाई। क्रिस्टनजी, धेरै धेरै बधाई तथा शुभकामना। तपाईँको पहिलो चलचित्रले इतिहास रच्न सफल रहोस्। Same here.
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद, हामीलाई एउटा प्लेटफर्म दिनुभयो, केही कुराहरू बोल्न पाइयो, रमाइलो भयो एकछिन होइन। र तपाईँको पनि उज्जवल भविष्यको कामना गर्दछौँ हामी। र हजुर सबैजना इन्टायर टिम मेम्बर्सलाई हाम्रो तर्फबाट एकदम धेरै धेरै thank you र इन्टायर शुभ लभको टिमको तर्फबाट धेरै धेरै धन्यवाद। 9 गते माघको गीत आउँदैछ हाम्रो र त्यो गीतलाई हेर्नुहोला, इन्जोय गर्नुहोला। Thank you.
Thank you.